प्रदेश र कोशी प्रदेशमा गैरातीसम्म ठूलो पानी परेकोमा बिस्तारै कम हुन थालेको छ। ठूलो पानी पार्ने प्रणाली अब कोशी प्रदेशमा मात्रै केन्द्रित भएको छ। यसअघि आज र भोलिसम्म नै ठूलो पानी पर्ने पूर्वानुमान गरिए पनि पानी पार्ने प्रणाली बिस्तारै कमजोर बन्दै गएको र अब ठूलो वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभएको छ। ठूलो पानी पार्ने प्रणाली अहिले कोशी प्रदेशमा केन्द्रित रहेको र दिउँसोपछि बिस्तारै मत्थर हुँदै जाने उहाँको भनाइ छ। ठूलो पानी पर्ने सम्भावना नभए पनि हल्कादेखि मध्यम वर्षाको भने सम्भावना कायमै रहेको छ। बितेको 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेशका धेरै ठाउँमा ठूलो पानी परेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बागमती प्रदेश र मधेस प्रदेशका क्षेत्रमा वर्षाको तीव्रता बिस्तारै घट्न थालेको छ। कोशी प्रदेशमा भने धेरै ठाउँमा मध्यमदेखि ठूलो वर्षा भइरहेको र यो अझै केही घण्टा कायम रहन सक्ने देखिएको छ। अहिले 8वटा नदी केन्द्रमा जल सतह खतरा तहभन्दा माथि रहेको छ, जसमा बागमती, सुनकोशी, अरुण, तमोर, कन्काई, बुढी खोला, बिरिङ खोला लगायत नदीका बाढी मापन केन्द्र रहेका छन्। कोशी, मधेस र बागमती प्रदेशका अरू सबै नदी नालाहरूमा बहाव सतर्कता तह नजिक रहेको विभागले जनाएको छ। पानी परिरहेका ठाउँ र पानी पर्न रोकिएका ठाउँका नदी खोलाहरूमा पनि बेलुका समय बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुलीका अनुसार पानी पर्न रोकिए पनि केही घण्टासम्म बाढीको जोखिम कायमै रहन्छ। कोशी प्रदेशका पहाडी जिल्लाहरूमा आज बेलुकीसम्म नै सतर्कता अपनाउन आवश्यक रहेको छ। सप्तकोशी नदीको बहाव बढ्ने सम्भावना रहेको र अरू प्रमुख नदीहरू त्रिशुली, मर्स्याङ्दी, भोटेकोशी, सुनकोशी र रोसीमा पानीको बहाव क्रमशः घट्दै जाने मौसमविदहरूले जनाएका छन्। काठमाडौँमा भने ठूलो वर्षाको सङ्कट टरेको र कोशी प्रदेशतिर सरेको जल तथा मौसम विज्ञान विभागका मौसमविदहरूले बताएका छन्।